कार्यक्रम करियर प्लसमा यहाँहरूलाई स्वागत छ। म कमलमणि पोखरेल। हरेक युवा नागरिकका लागि आफ्नो भविष्य कस्तो बन्ला भन्ने चिन्ता हुन्छ। शिक्षा र भविष्य एक अर्काका पूरक जस्तै हुन्। सामान्यतया शैक्षिक योग्यताले नै भविष्य निर्धारण गर्दछ। त्यसैले पढाइप्रति विद्यार्थीको चासो र चिन्ता हुनु स्वाभाविक नै हो। हरेक युवा नागरिकको शिक्षा र भविष्यसँग सम्बन्धित कार्यक्रम हो करियर प्लस। आजको कार्यक्रममा हामीले स्काभेटर अर्थात् डोजर चालकको करियरका बारेमा प्रस्तुत गर्दैछौँ। पछिल्लो समय नेपालमा विकासको गतिले केही तीव्रता पाएको छ। भौतिक संरचना विकासको काम पनि सन्तोषजनक नै छ, जसका कारण स्काभेटरको प्रयोग धेरै हुँदा दक्ष स्काभेटर चालकले अवसर पाउने गरेका छन्। अवसर र आम्दानीमा आकर्षण हुँदा यो स्काभेटर चालकप्रति धेरै युवावर्ग आकर्षित हुने गरेका छन्।
विकास निर्माणको काममा महत्त्वपूर्ण भूमिका खेल्ने साधन हो डोजर अर्थात् स्काभेटर। पछिल्लो समय डोजरको स्टेरिङ समाउनेहरू आफ्नो जीवनप्रति धेरै नै खुसी देखिन्छन्। पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने धारणा गलत भएको डोजर चालकको बुझाइ छ। मेहनत र परिश्रमले काम गरेमा आफ्नै देशमा बसेर पनि राम्रो आर्थिक प्रगति गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेका छन् डोजर चालकहरू। देश तथा विदेशका जुनसुकै ठाउँमा पनि डोजर चालकहरूको आर्थिक हैसियत धेरै नै माथि छ। विकास निर्माण अन्तर्गत पुल, अपार्टमेन्ट, जलविद्युत लगायतका विकास निर्माणका आयोजनाका काममा डोजर र डोजर चालकको भूमिका धेरै नै महत्त्वपूर्ण छ। हिजोसम्म मानिसले हातले गर्ने विकास निर्माणका काम आजभोलि यस्ता हेभी उपकरणको माध्यमबाट गर्दा धेरै छिटो र सहज भएको छ। यस्ता उपकरण मार्फत छिटो, छरितो, सजिलो र व्यवस्थित ढङ्गबाट विकास निर्माणका काम गर्न थालेपछि डोजर र डोजर चालकको माग पनि अत्याधिक बढेको हो। विगतको समयमा हेभी इक्विपमेन्टको संख्या जति मात्रामा थियो त्यति मात्रामा काम गर्ने चालक थिएनन्, तर पछिल्लो समय यस पेसाप्रतिको आकर्षण धेरै नै बढेको छ। माथिल्लो तहको शैक्षिक योग्यता हासिल गरेका धेरै मानिस बेरोजगार बस्नुपर्ने तथा विदेश गएर पनि तल्लो स्तरको कम आय हुने किसिमका काम गर्नुपर्ने अवस्था छ। तर कम शैक्षिक योग्यता भएका मानिसले पनि यो पेसा गर्न सक्ने र आम्दानी पनि राम्रै हुने तथा रोजगारीको अवसर पनि प्रशस्त मात्रामा हुने भएकोले पछिल्लो समय यो पेसाप्रति मानिसहरूको आकर्षण बढ्दै गएको हो। एकातिर यस्तो तालिम लिन चाहने मानिसहरूको संख्या बढ्दै गएको छ भने तालिम दिने संस्थाहरू पनि प्रशस्त मात्रामा सञ्चालन भएका छन्।
सकेसम्म यस्तो हुनुपर्छ, बिचानी हुनु पर्यो र त्यसको भित्रपट्टि अलिकति लुब्रिकेसन गरी ओइल जाने बाटो पनि हुनु पर्यो। तपाईँले यो एडजस्ट गर्नु भएन भने हल्का माथि पनि हुनसक्छ, किनभने क्राउन पिनियन चाँडै भाँचिन सक्छ, बोल्टहरूमा असर पर्छ, किङ पिनियनको दाँताहरू स्लिप हुन्छ, पावर सप्लाई राम्रो सकिनु हुँदैन। त्यो चाहिँ हामीले ठ्याक्कै सेन्टरमा मिलाएर पावर दिनु पर्यो।
पछिल्लो समय कम शैक्षिक योग्यता भएका मानिस मात्र होइन, राम्रो विषयमा डिग्री हासिल गरिसकेका अनि महिलाहरूको समेत रोजाइमा परेको छ यो पेसा।
अब हाम्रो त्यस्तो एकदम हाइफाई चाहिँ उ चाहिँ छैन। जस्तै अब 8 कक्षा पास सामान्य रूपमा लेखपढ त हुनै पर्यो होइन। अझ राम्रो चाहिँ के छ भन्दाखेरि ड्राइभिङ लाइसेन्स लिएको भएछ भने अझ राम्रो हो। र यहाँ चाहिँ वैदेशिक रोजगारमा गएर फर्केकाले पनि यो तालिम लिन आएका छन्, सँगसँगै चाहिँ मास्टर्स गरेकाले पनि यहाँ हामीसँग तालिम लिन आएका छन्। त्यही भएर चाहिँ एकदम पढाइमा चाहिँ लिमिट, हाम्रो लिमिट चाहिँ छैन। अब मुख्य कुरो रोजगारको कुरा हो होइन। त्यही भएर रोजगारको कुरा भएको हुनाले चाहिँ हामीले यही चाहिँ लेभलको हुनुपर्छ छैन, सामान्यतया चाहिँ उसले चाहिँ लेखपढ गर्न जाने चाहिँ हुनुपऱ्यो। हामीसँग तपाईँलाई भन्नुपर्दाखेरि हामीसँग चाहिँ सिकाउने एकजना सङ्गीता गैरी हुनुहुन्छ, त्यो महिला नै हो है। अनि हामीले के गरेका छौँ भन्दाखेरि अहिलेसम्म यो 5 वर्षको दौरानमा, के अरे सरी 7 वर्ष नै, 2017, 6 वर्षको दौरानमा चाहिँ हामीले 7जनालाई हामी तालिम दिएका छौँ महिलाहरूलाई। प्रायःले काम गरिरहेको छ, मलाई थाहा छ।
र किन हाम्रो प्रशिक्षक मैले अघि भनिसकेँ, सङ्गीता गैरी हाम्रो महिला नै हुनुहुन्छ सिकाउने प्रशिक्षक जो हुनु, उहाँ त्यो सङ्ख्या बढाउनको लागि हामीले के गरेका छौँ भन्दाखेरि 80% छुट दिएका छौँ हामीले।
आर्थिक वर्ष 2071-72मा यस्ता हेभी उपकरण 1100वटा बिक्री भएकोमा आर्थिक वर्ष 2072-73मा यो संख्या बढेर 1989वटा पुगेको छ। विशेष गरी ग्रामीण क्षेत्रमा मोटर बाटो, ठूला ठूला विकासका आयोजना र सहरहरूमा अग्ला तथा ठूला किसिमका संरचना बन्न थालेपछि यस्ता उपकरणको बिक्री बढेको हो।
आकर्षण र अवसर जति छ त्यसको तुलनामा नेपालमा स्काभेटर चालकको पर्याप्तता भने छैन। धेरै युवा बेरोजगारका नाममा विदेश पलायन भइरहेका बेला स्काभेटर चालकको पदपूर्ति भने हुन सकेको छैन। कठिन र विशेष तालिम नलिइकन स्काभेटर चालक बन्न नसकिने भएकाले पनि कतिपय युवा अरू नै विकल्प खोज्ने गरेका छन्। तर दीर्घकालीन रूपमा स्काभेटर चालक पेसा अपनाउने हो भने आर्थिक रूपमा भविष्य सुनिश्चित छ।
नेपालमा विकास निर्माणका कार्यले तीव्रता पाइरहेको बेला हेभी इक्विपमेन्ट चलाउने दक्ष जनशक्तिको भने अभाव भइरहेको छ, जसले गर्दा विकासको पूर्वाधार निर्माण समेत प्रभावित भएको छ। नेपाल हेभी इक्विपमेन्ट महासंघको तथ्याङ्क अनुसार नेपालमा पूर्वाधार निर्माणका लागि 6000 जना हेभी उपकरणका चालकको आवश्यकता रहेको छ। चालक अभाव भएपछि महासंघले तालिम सेन्टर स्थापना गरेर दक्ष जनशक्ति उत्पादन गर्न थाल्यो। तर चालक अनुमति पत्रको प्रावधान कडा भएकोले नेपालमा जनशक्तिको अभाव जस्ताको त्यस्तै छ। अहिले नेपालमा यस्ता हेभी इक्विपमेन्ट चलाउने 2000 जनाले मात्र लाइसेन्स पाएका छन्। तर तीमध्ये पनि अधिकांश रोजगारीका लागि विदेश जाने गरेकोले पनि नेपालमा दक्ष जनशक्तिको लागि थप समस्या भइरहेको छ। नेपालमा हेभी इक्विपमेन्टको लाइसेन्स लिन साना सवारी साधनको लाइसेन्स लिएको 2 वर्ष पूरा गरेको हुनुपर्ने प्रावधान छ। 2 वर्ष पूरा भएपछि हेभी इक्विपमेन्ट चलाउने तालिम लिएपछि मात्रै लाइसेन्स लिन योग्य हुने प्रावधान चालक अनुमति पत्र सम्बन्धी ऐनमा उल्लेख गरिएको छ। यही समस्याले गर्दा नै नेपालमा यो पेसामा लाग्न चाहनेले तालिम केन्द्र जानु भन्दा पनि सर्वप्रथम हेल्परको रूपमा काम गर्ने र त्यहीँबाट काम सिक्ने गरेका छन्।
सुरुमा हेल्परको रूपमै काम गरेर बिस्तारै काम सुरु गरेँ। एसएलसी पास भएपछि अब पढेर केही उन्नति गर्न नसकिने भयो। अब धेरै पढेर पनि पावरवाला मान्छे आफ्नो छैनन्, पढेर पनि केही हुनेवाला छैन। टेक्निकल लाइन सिक्यो भनेदेखि पछिसम्म आफूलाई कमाइ खाने बाटो, हात पाखुरा नबसिन्जेलसम्म कमाएर खान सकिन्छ भन्ने हिसाब। 20 वर्षको उमेरमा घरबाट निक्लेँ एसएलसी दिएर। त्यसपछि 2.5 वर्ष, 1.5 वर्षदेखि 2.5 वर्षसम्म लाग्यो। अनि त्यसपछि आफैले चलाएर हिँड्न थालेँ।
काम सिकिसकेपछि विशेष गरी ग्रामीण भेगमा लाइसेन्सको अनुगमन नहुने भएकोले धेरैजसो लाइसेन्स बिना नै पनि काम गरिरहेका छन्। नेपालमा हेभी इक्विपमेन्ट चलाउने चालकले मासिक कम्तीमा 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म कमाउने गरेका छन्। नेपालमा सञ्चालित विभिन्न तालिम केन्द्रका अनुसार पूर्वाधार निर्माणमा आवश्यक डोजर, रोलर, ब्याखो लोडर, स्काभेटर लगायतका हेभी उपकरणका चालक पाउन धेरै गाह्रो छ। त्यस्तै सडक विभाग अन्तर्गतको यान्त्रिक तालिम केन्द्रले पनि विगत 10 वर्ष यता हेभी उपकरण तालिम दिँदै आएको छ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीद्वारा सम्बन्धन प्राप्त यस्तो तालिम लिनेको चाप निकै बढिरहेको केन्द्रले जनाएको छ। केन्द्रले मेकानिकल र अपरेटर गरी दुई खालका तालिम दिँदै आएको छ, जसमा motor grader operator, bulldozer operator, loader operator, scooter operator, mobile crane operator र ब्याखो लोडर अपरेटर तालिम सञ्चालन गर्दै आएको छ। स्वदेशी निर्माण उद्योगका लागि हेभी इक्विपमेन्ट सञ्चालन तथा मर्मत सम्भार गर्न आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्ने, वैदेशिक रोजगारीका लागि उपयुक्त हेभी इक्विपमेन्ट सञ्चालन तथा मर्मत सम्भार सम्बन्धी तालिम प्रदान गर्ने उद्देश्यले तालिम सञ्चालन गरिँदै आएको छ। यता निजी क्षेत्रबाट भक्तपुर र काठमाडौँमै यस्ता उपकरण चलाउने तालिम सञ्चालन गरिएको छ। जेसिबीले युसेफ नेपाल मार्फत 7 वर्ष यता यस्तो तालिम दिँदै आएको छ। वर्षमा 1000 जना जतिले यस्तो तालिम लिने गरेको उक्त कम्पनीले जनाएको छ।
नेपालमा जति नै अवसर छ भने पनि आम्दानीको हिसाबले भने अन्य देशको तुलनामा नेपालमा हुने कमाई सन्तोषजनक छैन। एउटै काम गरेर नेपालमा गरिने आम्दानीभन्दा विदेशमा गरिने आम्दानी निकै धेरै हुने गरेको छ, जसका कारण दक्ष स्काभेटर चालक नेपाली युवावर्ग पनि विदेश पलायन हुने गरेका छन्। अवसरका हिसाबले पनि नेपालमा भन्दा विकसित मुलुकमा स्काभेटर चालक अर्थात् विकास निर्माणसँग सम्बन्धित सिप भएका जनशक्तिलाई काम पाउन सहज छ।
नेपालमा मात्र नभएर अन्य देशमा समेत दक्ष हेभी उपकरण अपरेटरको माग दिन प्रतिदिन बढ्दै गएको छ, जसले गर्दा यस सम्बन्धी सिप सिक्न चाहने युवाहरूको आकर्षण पनि बढ्दै गएको हो। सामान्य लेखपढ मात्र गरेकाले पनि तालिम लिन सक्ने र तालिम लिएपछि आकर्षक तलब सुविधा सहितको रोजगारी पाइने हुँदा तालिममा युवाहरू आकर्षित भएका हुन्। तालिम लिएकाहरूले नेपालमा मात्र नभई विदेशमा समेत आकर्षक तलब सहितको काम पाउने भएकोले विदेश जान चाहनेका लागि समेत यस्तो सिप निकै उपयोगी बनिरहेको छ।
अब थ्योरी र प्र्याक्टिकलहरू गरेका छौँ। यसले चाहिँ हामीलाई कस्तो कन्फिडेन्ट दिएछ भने यो जेसिबी भनेको मेथडहरू, टेक्निकहरू सबैतिर भएको हुनाले हामीले स्वदेश लगायत विदेशमा पनि यी सबै कामहरू चाहिँ टेक्निक समान भएको हुनाले चाहिँ गर्न सक्छौँ भन्ने लाग्छ मलाई। र अब यहाँ अफरहरू पनि, जब अफरहरू पनि आइरहेको छ। अब खास त अब जब राम्रो नभएर नै अब कुनै टेक्निकल फिल्डमा लाग्नु पर्यो भनेर आएको हो। तर यहाँ आउँदाखेरि चाहिँ तुरुन्तै काम पाउने सम्भावना पनि देखेको हुनाले चाहिँ ठिकै लागिरहेछ। जे होस् तालिममा हामी सन्तुष्टै छौँ।
राम्रो सिप सिकिराख्यो भने पछिको लागि पनि एउटा भनौँ न केही सहायता हुन्छ आफ्नो लागि, जिन्दगीलाई सहज ढङ्गले लानको लागि, त्यही हेरेर पनि हो। राम्रो हुन्छ। अहिले अब लगभग यसको स्कोपहरू धेरै ठाउँमा पनि छ होइन, हेर्दाखेरि, र योबाट आम्दानी पनि राम्रै हुन्छ पछिको लागि।
आकर्षक तलबका साथै सम्मान पनि पाइने भएकोले यस पेसाप्रति सन्तुष्ट भएको स्काभेटर चालकहरूको भनाइ छ। स्वदेशमा मात्र नभई विदेशमा पनि आकर्षक तलबसहित दक्ष चालकको माग धेरै बढेकाले तालिम लिएपछि तुरुन्तै जागिर पाइने हुनाले महँगो शुल्क तिरेरै भए पनि तालिम लिने गरेको तालिम केन्द्रले जनाएका छन्।
पुनर्निर्माण कार्यहरू त्यसले गर्दा अहिले डिमान्ड चाहिँ एकदम हाई छ र सँगसँगै के छ भन्दाखेरि यो एब्रोड, यो जुन वैदेशिक रोजगारमा पनि जाने धेरै प्रचलन भएकोले हामी यहाँ सिकाएर पठाएको चाहिँ 50% जस्तो वैदेशिक रोजगारमै जान्छन्। त्यसले गर्दा रोजगारीमा चाहिँ त्यस्तो खास समस्या छैन। राम्रै किसिमको चाहिँ आम्दानी पनि गरिराखेको चाहिँ हामीले तथ्याङ्क पनि हामीसँग छ, जानकारी पनि हामीले पाएका छौँ।
केन्द्रका अनुसार तालिम लिनेहरूमध्ये धेरैजसो विदेश जाने गरेका छन्। विदेशमा 10 जना अदक्ष कामदारको आम्दानी बराबर एउटा हेभी उपकरण चालकले कमाउँछ। त्यसैले पनि तालिम लिएकालाई विदेशमा सुनौलो अवसर रहेको केन्द्रको भनाइ छ। अन्य क्षेत्रमा रोजगारी समस्या बढिरहेका बेला रोजगारी साथै राम्रो आम्दानी गर्ने माध्यमका रूपमा यो पेसा लोकप्रिय बन्दै गएको छ।
आज हामीले यहाँहरूलाई स्काभेटर अर्थात् डोजर चालकको करियरका बारेमा कार्यक्रम प्रस्तुत गर्यौँ। हामी सम्पूर्ण युवावर्गको भविष्य सुरक्षित होस् भन्ने चाहन्छौँ। नेपालमा पढे पनि विदेशमा पढे पनि अन्ततः राम्रो अवसरको खोजी नै प्रमुख लक्ष्य हो। यसका लागि हामी सहयोगी बन्ने प्रयासमा छौँ। कार्यक्रम करियर प्लस आजलाई यति नै। Business plus, business first.
नमस्ते।